मेरो तर्फबाट बल गर्छु। म एउटा माधव नेपाललाई त्यहाँ काठमाडौँ क्षेत्र नम्बर 2 बाट संसदमा जान दिन्न, म दिन्न, म रोक्छु र तपाईँहरूको यो छोरो पुण्य प्रसाद प्रसाई जान्छ। म तपाईँलाई विश्वास दिलाउँछु र तपाईँ हरेक यहाँको एक एक उम्मेदवारलाई साथ दिनुहोस्। तपाईँहरू यो बुलन्द आवाज लिएर जानुहोस्। हामी जित्छौँ, जित सम्भव छ। एक दिन यो देश समृद्ध हुन्छ, एक दिन यो देश शक्तिशाली हुन्छ, एक दिन यो देशका नागरिकहरूको संसारको जुनसुकै इमिग्रेसनमा जाँदाखेरि यो देशका पासपोर्टको इज्जत हुन्छ। म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु, एउटा इज्जतको नेपाली संसारभरि घुम्छ। यो देशको नेता विदेशमा जाँदा सम्मानका साथ विदेशमा त यसलाई सम्मान गरिन्छ। म तपाईँलाई विश्वास दिलाउन चाहन्छु, यो विश्वास तपाईँ आफूभित्र पनि बनाउनुहोस्, यो भित्र एउटा विश्वास क्रिएट गर्नुहोस्। एउटा मान्छेले आँट्यो भने गर्न नसक्ने केही छैन। आदरणीय सभापति महोदय, प्रमुख अतिथिज्यू र हाम्रा यस क्षेत्रबाट उम्मेदवारी दिनुभएका जनजित तामाङज्यू र यहाँ उपस्थित हुनुभएका तपाईँ तमाम स्वतन्त्रता प्रेमी र विकास प्रेमी नागरिकहरूमा म हार्दिक नमन गर्दछु। यहाँ लेखिएको छ, हामी बदलिन होइन बदल्न आएको शक्ति हौँ। हामीले बदल्नु छ, यो बुझ्न जरुरी छ। र सबैभन्दा प्रमुख कुरा के हो भने यो देशमा जसलाई हामीले हाम्रो नेतृत्व दिएर पठायौँ, यो देशको विकास गर्न सक्छन्, यो देशमा समृद्धि ल्याउन सक्छन् भनेर पठायौँ, तिनीहरूले बेच्नु सिवाय यो देशमा केही पनि गरेनन्। तिनीहरूले जङ्गल बेचे, तिनीहरूले जडीबुटी बेचिदिए र त्यो जडीबुटी जे जे उनीहरूले बेचे, यहाँका जग्गा जमिनहरू बेचे, हाम्रा सिमानाहरू बेचे, हाम्रा नदीहरू बेचे, जसले जे भेट्यो त्यही बेचे। सांसद भयो रातो पासपोर्ट बनाएर त्यही रातो पासपोर्ट बेचे। तपाईँ मन्त्री भयो भने उद्योग धन्दा उद्योग मन्त्री भयो, सबै उद्योगहरू बेचिदियो, जे भेट्यो त्यही बेच्यो। प्रधानमन्त्री भयो भने देशको सिमाना बेच्न थाल्यो। यो देशमा बेच्नु सिवाय, यो देशलाई रुग्ण बनाउनु सिवाय यिनीहरूले केही पनि गरेनन्। अब हामी बेच्न दिन्न, तिमीहरूलाई यो देश लुट्न दिन्न भन्ने शक्तिहरू एकजुट हुनुपर्नेछ र त्यसको लागि युवा, तपाईँ तमाम युवाहरूले एक ढिक्का भएर राजनीतिमा हस्तक्षेप गर्नुपर्नेछ। जबसम्म युवाहरू राजनीतिमा आउँदैनन्, जबसम्म युवाले राजनीति हस्तक्षेप गर्दैनन्, त्यो बेलासम्म बेच्नेहरू सक्रिय भइरहन्छन्। तिनीहरू सङ्गठित भएर बेच्छन्, कहिले फुटेको जस्तो गरेर बेच्छन्, कहिले मिलेको जस्तो गरेर बेच्छन्, तर बेचिरहन्छन्। यिनीहरूलाई बेच्न दिने हो या दिने होइन, अब हामीले निर्णय गर्नुपर्छ र त्यो मङ्सिर 4 निर्णय हुनुपर्छ। हो, हामीलाई लाग्न सक्छ हामी गर्न सक्दैनौँ होला, हामी मङ्सिर 4मै यिनीहरूलाई हराउन सक्दैनौँ होला कि भन्ने लाग्न सक्छ, तर यो आवाजलाई हामीले सुनिने ठाउँमा पुर्याउन जरुरी छ। यो आवाजलाई संसद भवनभित्र छिराउन जरुरी छ र त्यहाँ हाम्रा मान्छेहरू सांसद बनाएर त्यहाँ पुर्याउन जरुरी छ। त्यसो गर्न सकेको खण्डमा हामी यी बेच्न दिनेहरूलाई त्यहीँबाट रोक्न सक्छौँ। यिनीहरू एमसीसी पास गर्छन्, मागेर देश धनी बनाउँछु भन्छन्, खुल्लम खुल्ला भाषण गर्छन्। मागेर देश धनी हुँदैन, कहिल्यै पनि धनी हुँदैन। यो माग्ने, यो ऋण खाने यिनीहरूको एउटै उद्देश्य भनेको खालि भ्रष्टाचार गर्ने मापदण्ड मात्र हो, भ्रष्टाचार गर्नको लागि मात्र हो। जस्तो तपाईँ हेर्नुहोस्, कुनै पनि सडक अनुदानमा बन्न लागेको सडक र ऋणमा बन्न लागेको सडक छ भने त्यो सडक 5 वर्षमा बन्ने भनेको छ। कुनै पनि पूर्वाधार त्यस्तो विदेशी अनुदानमा र विदेशी ऋणमा बन्न लागेको भनेको छ भने 5 वर्षमा बन्न लागेको भनेको छ भने त्यो 25 वर्षमा बन्दैन। यो तपाईँ बुझ्नुहोस्, यिनीहरूले के गरेर सम्झौता गराएको हुन्छ हामीलाई पहिल्यै यो देशलाई भने, यो रोकियो भने, यो कुनै पनि कारणले रोकियो भने यसको डबल हर्जना तैँले वर्षै पछि तिर्नुपर्छ भनेर हाम्रो दलाल सरकारलाई र प्रधानमन्त्रीलाई हस्ताक्षर गराएको हुन्छ। र त्यसमा रोक्नको लागि, त्यो रोक्नको लागि यिनीहरूले विदेशीहरूबाटै त्यो सुनियोजित रूपमा यहाँको दलाल ठेकेदारहरू खडा गरेर र केही काहीँ ठाउँमा आन्दोलन मचाइदिएर अनेक थोक गरेर यो रोकिदिन्छन् यिनीहरूले र त्यो हामीलाई हर्जना तिराउँछन्। तपाईँ हेर्नुहोस्, नेपालको हिस्ट्रीमा एउटा पनि बाटो, एउटा पनि सडक, एउटा पनि जलविद्युत, एउटा कुनै पनि पूर्वाधार टाइममा बनेको छैन। हामीले हर्जना मात्र तिरिरहेका छौँ। यो रोक्न जरुरी छ साथीहरू। त्यसकारण अब हामीले नीतिको कुरा अलिकति लामो समय लिएर गर्नुपर्ने हुन्छ। आज हामी निकै नै टाढाबाट आएका छौँ। हामीले नारायणगढमा एउटा यस्तै कार्यक्रम गरेका छौँ र त्यहाँ कार्यक्रम सकेर हामी दौडेर यहाँ ढिलो भइएला कि भनेर वास्तवमा 3:30 बजे यहाँ हामी आइपुग्छौँ भनेका थियौँ, तर हामी 3:30 बजे आउन सकेनौँ, 4 बजे आयौँ। 4 बजे हामी टाइममै, ठिक टाइममै आइपुग्यौँ।
4 बजे हामी आउन सक्छौँ होला भनिएको थियो। आधी घन्टा ढिलो भएकोमा हामी माफी पनि चाहन्छौँ। र म धेरै बोल्न चाहन्न। आज म मकवानपुरवासीलाई एउटै कुरा भन्न चाहन्छु, यो स्वतन्त्रताको भूमि हो। यहाँ रूपचन्द विष्टहरू जस्ताले जहाज छेडेको एक्लै मान्छेले, एउटा एक्लो मान्छेले पुरा राज्यलाई थर्कमान बनाएर, पुरा सत्तालाई थर्कमान बनाएर राखेको ठाउँ यही हो। यहीँबाट एउटा थाहा आन्दोलन सुरु भएको थियो। थाहा भनेको के हो यो तपाईहरूले फेरि पनि बुझ्न जरुरी छ। हरेक कुरा थाहा पाउन जरुरी छ। तपाईँले यो देशमा भ्रष्टाचार भइरहेको छ, भ्रष्टाचार भएको छ भन्ने थाहा छ, कसले भ्रष्टाचार गरेको भन्ने पनि थाहा छ। यो सबै थाहा हुँदाहुँदै फेरि त्यसैलाई भोट हाल्न हाम्रा हातहरू किन काम्दैनन्? यो थाहा पाउन जरुरी छ। अब यसपालि भोट बदल्न जरुरी छ। तपाईँ कुन पार्टीको हुनुहुन्छ त्यो सरोकारको विषय भएन, कुन सिद्धान्त मान्नुहुन्छ मान्नुहोस्, तर यसपालि भोट ती गद्दारहरूलाई नहाल्नुहोस्, ती पुराना कसैलाई पनि नहाल्नुहोस्, नयाँ मानिस खोज्नुहोस्। तपाईँसँग चेतना छ, हामी मानिस भनेको यो सबैभन्दा सर्वश्रेष्ठ प्राणी हो भने तपाईँले खोज्नुपर्छ कुन इमान्दार छ, सबका कुराहरू सुन्नुपर्छ। तपाईँले हामी भन्ने पनि गर्छौँ, हामी केही समय लगानी गर्छौँ, एउटा प्याज किन्न जाँदा, एउटा आलु किन्न जाँदा हामी छान्छौँ भनेर भन्छौँ। हो, आलु छान्नेहरूले अब आलु जस्ता नेता कुहिएका, आलु छानेर जसरी फ्याँकिन्छ कुहिएका नेताहरूलाई त्यसरी फ्याँक्ने साहस गर्नु पर्यो। नेता छान्नलाई टाइम दिनु पर्यो, यिनीहरूका कुरा पनि सुन्नु पर्यो। तपाईँहरूले सामाजिक सञ्जाल तपाईँको घर घरमा छन्, कसले के भनिरहेको छ, पहिला गर्ने पनि पहिला पदमा पुगेको छ भने के गरेको थियो त्यो तपाईँले बुझ्न जरुरी छ। यो देशका अहिले तपाईँले हेर्नुभएको छ, जति पनि यो स्थानीय निकायमा तपाईँले अहिले यिनीहरूका प्रतिनिधि पाउनु भएको छ, ती 99% भ्रष्ट भएर निस्किन्छन्। यी 99%ले एउटा पनि ठिक काम गर्दैनन्, यो थाहा छ हामीलाई। र यसको लागि हामीले गाउँ गाउँमा नागरिक आयोग बनाउने भनेका छौँ र तपाईँ हरेक वाडामा नागरिक आयोग बनाउनुहोस् र यिनीहरूका हरेक गतिविधिमा वाच गर्न जरुरी छ। वाचडग बन्नुहोस्, चौकीदार बन्नुहोस्, एउटा हरेक वाडामा एउटा एउटा सांसद बन्नुहोस् र थर्काउनुहोस्। हो, म काठमाडौँ क्षेत्र नम्बर 2 बाट मैले आफ्नो उम्मेदवारी दर्ज गरेको छु। अब त्यहाँ मैले जितेर संसदमा पुगेँ भने यिनीहरूको मुटु त्यहाँ म थर्काउने छु। तपाईँ पनि सांसद बन्नु भएन, यहाँ सांसद हुनुहुन्छ यहाँ थर्काउनुहोस्, यहाँबाट प्रदेशको सांसद हुनुहुन्छ प्रदेश थर्काउनुहोस्, वाडामा तपाईँले अहिले उम्मेदवारी दिनुभयो, हार्नुभयो होला, तर त्यहाँ जानुहोस् तपाईँ र ती वाडा प्रमुखहरू, ती मेयरहरू, ती अध्यक्षहरूलाई त्यहाँ एक एकसँग हिसाब माग्नुहोस्। यो विकासको बजेट कहाँ खर्च भइरहेको छ एक एक सोध्नुहोस्। र यो जुन गद्दार ठेकेदार, हरेकसँग एउटा ठेकेदार छ, त्यसको भाइ छ, दाजु छ, कोही न कोही ठेकेदार एउटा प्रतिनिधिले राखेको छ, जनप्रतिनिधिले, त्यसलाई चिन्नुहोस्, त्यसको ठेकेदारीलाई चिन्नुहोस् र मोबाइल प्रयोग गर्नुहोस् र त्यसले बनाएका बाटाहरू मोबाइलबाट लाइभ गर्नुहोस् र दुनियाँलाई देखाउनुहोस्, हामीलाई देखाउनुहोस्, देशलाई देखाउनुहोस्। अब यिनीहरूका भ्रष्टाचार एक एक देखाउने बेला आएको छ। अब यिनीहरूलाई हामीले भोट दिने होइन। एउटा सानो कथा जोडेपछि म सक्छु। रमेश सर अनुमति मागे, एउटा सानो कथा छ। कथा मेरै गाउँको हो, वास्तविक कथा हो। अब थर मेरो परो होला भनेर नरिसाउनु होला। खुलाल थरका एकजना मान्छे हुनुहुन्थ्यो। उहाँको घरमा उहाँ जाँड खानुहुन्थ्यो, मस्तसँग जाँड खानुहुन्थ्यो। छोराछोरीहरू थिए चार पाँचजना, चार पाँचजना छोराछोरीहरूले नै जाँड खान पनि सिके। एउटा घरमा जग्गा धेरै थियो उहाँको, जहाँ सबै घरका मान्छेले कमाई बिनाको खेती नगरिकन जाँड खान थालेपछि के हुन थाल्यो भने जग्गा बेच्दै जाँड खानुपर्ने हुन थाल्यो। अब बेच्दै जाँदाखेरि उहाँले के गर्नुहुन्थ्यो, बर्खाको बेला तपाईँलाई थाहा छ जग्गा हिल्याउनुहुन्थ्यो, हिल्याइसकेपछि रोप्न जाने बेला बिउनी हुँदैन थियो, जाँड खाँदा बिउनी राख्न बिर्सिएछन्। अनि त्यो हिल्याएर जोतिसकेको जग्गा अर्कालाई अध्या गर्न दिनुहुन्थ्यो। यसो गर्दा गर्दै उहाँको के भयो, सबै जग्गा सिद्धियो। जग्गा सिद्धिएपछि एक दिन मेरो बुबा र म गौरीगञ्ज भन्ने बजार छ त्यहाँ एउटा, त्यो गौरीगञ्ज बजारबाट गोरु गाडा हुन्छ त्यहाँ हाम्रो, गोरु गाडामा चढेर बुवा हाँकिरहनु भएको थियो, म पछाडि बसेको थिएँ, सानै थिएँ। त्यहाँ घरमा आइसकेपछि खुलाल बाजेले के गर्दै हुनुहुँदो रहेछ भने खाँबो चिर्दै हुनुहुँदो रहेछ। अनि बुवाले ट्याक्क आफ्नो गोरु रोक्नुभयो, गाडा रोकियो, बुवाले सोध्नुभयो, ए खुलाल दाई के गर्नुभएको? खुलाल दाईले भन्नुभयो, मेरो अहिले भान्सामा दाउरा छैन, यो खाँबो चिरेर म दाउरा बनाउँदैछु, अहिले भात पकाउनु पर्छ।
यो देशका अहिलेसम्म तपाईका प्रधानमन्त्रीहरू यिनै खाँबो चिरेर दाउरा बनाएर भात पकाउने, देश बेचिसकेर खाँबो चिरेर भात पकाउने दलालहरू हुन्। त्यसकारण यस्ता प्रवृत्तिहरूलाई आफ्नो घरको खाँबो चिरेर म दाउरा बनाउँछु भनेर पुरा जग्गा सकेर पुरा देश सिद्ध्याएर तपाईँ हामीलाई विदेशमा पठाउने ती हरेक छोराछोरीहरूलाई अर्काको नोकर बनाउने, कसैकोमा छोरीलाई वेश्यावृत्ति गर्न पठाउने, विदेशमा चोरी गर्न पठाउने, विदेशमा मजदुरी गर्न पठाउने यस्ता अभिभावकहरूलाई तपाईले यसपालि लखेट्ने साहस गर्नुपर्छ। ती हरेकको नाम कण्ठ गर्नुहोस् जो योभन्दा अगाडि उम्मेद्वार थिए र ती खाँबो चिर्ने यो देशका प्रधानमन्त्रीहरू, घर चिर्ने यो देशका खाँबो चिरेपछि घर लड्छ भन्ने थाहा नपाउने यस्ता मानिसहरूलाई, यस्ता नेताहरूलाई तपाईँ निकाल्नुहोस्। म मेरो तर्फबाट बल गर्छु। म एउटा माधव नेपाललाई त्यहाँ काठमाडौँ क्षेत्र नम्बर 2 बाट संसदमा जान दिन्न, म दिन्न, म रोक्छु र तपाईहरूको यो छोरो पुण्य प्रसाद प्रसाई जान्छ। म तपाईलाई विश्वास दिलाउँछु र तपाईँ हरेक यहाँको एक एक उम्मेद्वारलाई साथ दिनुहोस्। तपाईहरू यो बुलन्द आवाज लिएर जानुहोस्। हामी जित्छौँ, जित सम्भव छ। एक दिन यो देश समृद्ध हुन्छ, एक दिन यो देश शक्तिशाली हुन्छ, एक दिन यो देशका नागरिकहरूको संसारको जुनसुकै इमिग्रेसनमा जाँदाखेरि यो देशका पासपोर्टको इज्जत हुन्छ। म तपाईहरूलाई विश्वास दिलाउन चाहन्छु, एउटा इज्जतको नेपाली संसारभरि घुम्छ। यो देशको नेता विदेशमा जाँदा सम्मानका साथ विदेशमा त यसलाई सम्मान गरिन्छ। म तपाईलाई विश्वास दिलाउन चाहन्छु, यो विश्वास तपाई आफूभित्र पनि बनाउनुहोस्, यो भित्र एउटा विश्वास क्रिएट गर्नुहोस्। एउटा मान्छेले आँट्यो भने गर्न नसक्ने केही छैन। तपाईँ जे काम गर्नुहुन्छ त्यो काम फुल कन्फिडेन्सका साथ काम गर्नुहोस्, पुरा इच्छा शक्तिका साथ काम गर्नुहोस्। यो दुनियाँ बदल्न सकिन्छ, यो देश बदल्न सकिन्छ, यी नेताहरूलाई, यी गद्दार नेताहरूलाई परिवर्तन गर्न सकिन्छ। हस्, धन्यवाद। यहाँहरू सबैलाई नमस्कार छ। जय सचेत नेपाली, जय नेपाल आमा भन्नुहोस् साथीहरू एकचोटि, जय नेपाल आमा, जय नेपाल आमा।